सर्वप्रथम त म यस टोल विकास संस्थामा एउटा टोल अध्यक्षको हिसाबबाट काम गरिरहेको। विगतमा मेरो राजनीतिक फिल्ड नेकपा माओवादी नै थियो। धेरै वर्ष सङ्घर्ष गरियो, दुःख गरियो। अहिले गएर तपाईँको माथिल्लो हिसाबमा चाहिने पार्टी करिब करिब टुङ्गिएको अवस्थामा न्युट्रल पनि यति बसियो कि प्यासिभ पनि यति बसियो कि लगभग 10 वर्ष पुग्यो होला करिब करिब। अब शैलेशजी यहाँ हुनुहुन्छ हैन, मणि थपलिया हुनुहुन्छ। र अनन्त अहिले आएर जाने एउटा जमर्को के थियो भन्दाखेरि आखिर काम गरेकै हो, हामीले समाजमा घुलिएकै हो, जनतासँग मिलेर काम गरेकै हो है। र अब बाहिर बाहिर रहेर भन्दा नि अलिकति एक बिक्का भएर जाउँ भन्ने साथीहरूको, धेरै साथीहरूको चाहिने यो चाहिने जिज्ञासा थियो र आज संयोग मिल्या रहेछ र यसरी चाहिँ पार्टी प्रवेश गरे। म लगायत एउटा प्रतिबद्धता के गर्न चाहन्छु भन्दाखेरिमा यस टोल विकास संस्थामा यति राम्रो मेजोरिटी बन्नेछ, बनाउने छु, सबैसँग कन्सल्ट गरेरै, सबै घरले सपोर्ट गरेरै त अगाडि बढ, तेरो नेतृत्वमा हामी जान्छौँ भनेर यो कार्यक्रम हामी आज समाप्त गर्छौँ है। यो वार्ड नम्बर 3 लाई अझै विशेष गरेर साँच्चै कम्युनिस्टहरूको एउटा लाल किल्ला बनाउने मेरो आफ्नो विचार पनि छ। जय होस्, सबैको कल्याण होस्, हामी एकताबद्ध छौँ। अब साथीहरूसँग सहकार्य सँगै गर्ने।
नेकपा एमाले पार्टीको विगतमा नेपाल सरकारको सरकारी जागिर खाएर आफ्नो काम कर्तव्य पुरा गरे तापनि त्यतिखेरको अवस्थामा पनि भित्री रूपदेखि अब सरकार त जुन सरकार आयो नि एउटा प्रहरीको जागिर खाइसकेपछि जुन सरकार थियो त्यसैको सपोर्ट त गर्नै पर्छ। त्यहाँमाथि पनि भित्री आत्माले नेकपा एमालेलाई नै सपोर्ट गरिराखेको हो। र अब पनि फेरि आउँदा दिनहरूमा पनि मेरो वडा स्तरदेखि लिएर चाहिँ नगरमा सम्पूर्ण ठाउँमा मेरो चाहिँ साथ सहयोग हुनेछ।
छोटकरीमा मैले केही कुरा राख्न चाहन्छु है। अब हाम्रो जस्तो एमालेलाई एकदम मजबुत बनाउनलाई मलाई पनि इच्छा छ होइन, सबैलाई घर दैलो भोट माग्ने यताउता गर्ने सबै म तयार छु होइन। तर एउटा मलाई के माग छ भने जस्तो हामीले राजनीति गर्ने होइन, राजनीति गर्न बित्तिकै त हामीले भोकै त बस्दैन, खाना पर्यो। हामीलाई चाहियो नहर, यो बुढी राप्तीको पानी हामीलाई चाहियो र है। अनि त्यसपछि त्यो रह्यो। अनि जस्तो हामीले अब यहाँ भवनमा बस्ने ठाउँै भएन, माथिल्लो तला थप्नलाई यही भवनमा त्यो छ मेरो माग होइन। अनि यसै बाटोघाटो यता बन्दैछन्, त्यो मलाई विश्वास छ, बनिराखेको छ होइन। सबभन्दा मलाई पीडा छ भने यही नहरको बारेमा, किनकि 3 नम्बर वार्डमा पानीको एकदम तकलिफ छ।